नेभर ट्रस्ट। धोका दिएन मतलब यस्तो हो कि मलाई केटीको मतलब जस्तै हुन्छ नि,
साथी माइक अफ गर न।
बोल न।
माइक अफ गर्छ।
त्यस्तै फोर फिङ्गर छ हेर।
सबैलाई अनम्युट गरिहालौँ, म्युट गरिहालौँ। ल कहाँसम्म भयो त्यो डियर स्टुडेन्ट हेर त।
मास बाई मास को थियो।
मास बाई भोल्युम पर्सेन्टेजसम्म भयो थियो हैन?
हजुर, मास बाई मास आज हो।
ल आज मास बाई मासको कुरा गरौँ। बी नम्बरमा हामी लेख्छौँ पर्सेन्ट या और गरी लेख percentage W by W, percentage W by के डब्लु, ठिक छ। ल हेर, यसको लागि हामी के गर्छौँ, यहाँ के लेख्छु हेर, वेट अफ सोलुट इन के ग्राम डिभाइड बाई यहाँ हामी लेख्न सक्छौँ डियर स्टुडेन्ट इन ग्राम इन्टुमा हामी कति लेख्न सक्छौँ डियर स्टुडेन्ट 100, मतलब पर 100 ग्राम सोलुसनमा कति ग्राम सोलुट छ। यसलाई यस्तो गरी पनि त लेख्न सकिन्छ dear student, weight of solute in हामी ग्रामै लेखौँ, ठिक छ। डिभाइड बाई यहाँ हामी के लेख्न सक्छौँ हेर, डिभाइड बाई लेख्न सक्छौँ भोल्युम अफ सोलुसन इन के एमएल र इन्टुमा तिमी के लेख्न सक्छौ dear student density of solution in के ग्राम पर एमएल, ठिक छ। र इन्टुमा यहाँ के लेख्न सक्छौँ हामी 100। र तिमीलाई थाहा छ यहाँ हामी लेख्न सक्छौँ डेन्सिटी भनेको के हो, मास बाई भोल्युम भयो भने मास भनेको भोल्युम इन्टु डेन्सिटी लेख्न पाइन्छ कि पाइँदैन? अब हेर, यति पार्ट तिमी बुझ्यो भने यतिको पार्टलाई हामी के भन्छौँ भन फास्ट, यो घेरिएको पार्टलाई हामी के भन्न सक्छौँ भन?
Percentage W by V.
यो घेरिएको पार्ट के हो?
Percentage W
Way mass by volume हो।
हिजो हामी पढेको थियो पर्सेन्टेज डिभाइड बाई तिमी के लेख्न सक्छौ डियर स्टुडेन्ट भन?
Specific mass by volume.
सर स्क्रिनमा हेरिएको छैन।
कहाँ गइहाल्यो सर?
सर हराउनु भयो त।
ए भयो।
हरायो।
के भयो?
सर कहाँ गयो?
सुनिरहेछ मेरो कुरा?
हजुर सर सुनिएछ तर स्क्रिन छैन।
तर यो लेखेको त गइसक्यो, या यो जुन छ नि के भएर गयो थाहै छैन, गोलमाल भयो त फेरि लेख्नुपर्छ। फेरि लेख्नु पर्यो कि डाइरेक्टली लेखिदिँदा हुन्छ भन त फटाफट।
फेरि लेखिदिनु।
फेरि लेख्नु सर।
फेरि लेखिदिनु सर।
फेरि लेख्नु sir.
Percentage W by W. मैले यस्तो लेखेको थिएँ, Weight of solute in gram लेख्नै पर्यो। माथि सोलुटको वेट केमा? ग्राममा, ठिक छ। तर हाम्रो के हुन्छ डियर स्टुडेन्ट भन? वेट अफ सोलुसन इन के? यो पनि ग्राममा र इन्टुमा 100 किन? यो पर्सेन्टेज हो, त्यसैले इन्टुमा के? 100, ठिक छ। पर 100 ग्राम सोलुसनमा कति ग्राम सोलुट छ? र यसलाई यस्तो गरी मैले लेखिदिएको थिएँ, माथि हाम्रो weight of solute in gram नै होस्, तर तल हामी वेट अफ सोलुसनको ठाउँमा हामी के लेख्न सक्छौँ डियर स्टुडेन्ट? हेर, हामी लेख्न सक्छौँ volume of solution in ml र इन्टुमा तिमी के लेख्न सक्छौ dear student? Density of solution in के? ग्राम पर एमएल र इन्टु कति? 100। यो किन डियर स्टुडेन्ट? किनकि तिमीलाई थाहा छ कि डेन्सिटी भनेको मास बाई भोल्युम हुन्छ, मास भनेको भोल्युम इन्टु डेन्सिटी हुन्छ, त्यसैले मैले यस्तो लेखिदिएको। यहाँसम्म क्लियर छ? अब यसको लागि मैले के भनेको थिएँ, त्यतिको पार्टलाई हामी के भन्छौँ हेर, यो जुन म घेर दिन्छु यो घेरिएको पार्टलाई के भन्न पाइन्छ हेर, घेरिएको
यस सर, क्लियर छ।
Weight by volume percent.
पार्टलाई के भन्न?
Weight by volume percentage.
Percentage W by V.
Weight by volume percentage हो। त हामी और गरेर लेखौँ डियर, यो और हो है, ठिक छ, यो और लेखेको, और गरेर तिमी के लेख्न सक्छौ? Percentage W by W, W by W equal to माथि भयो पर्सेन्टेज डब्लु बाई के? भी, तल जुन तिमी देखिरहेछौ यसलाई हामी के भन्छौँ डियर स्टुडेन्ट भन? डेन्सिटी, ठिक छ। अब यसलाई हामी क्रस मल्टिप्लाई गर्छौँ dear student, और percentage W by V equal to percentage W by W र इन्टुमा हामी के लेख्न सक्छौँ डियर स्टुडेन्ट भन? Specific gravity. Specific gravity पहिले नलेखौँ, पहिला डेन्सिटी लेखौँ, त्यसपछिको स्टेपमा स्पेसिफिक ग्राभिटी लेख्छु, ठिक छ। त अहिले हामी के लेखौँ डियर स्टुडेन्ट यहाँ? डेन्सिटी। मतलब यो भयो कि जब हामी पर्सेन्टेज डब्लु बाई डब्लुलाई डेन्सिटीले मल्टिप्लाई गरिदिन्छौँ भने त्यो पर्सेन्टेज डब्लु बाई के भइहाल्छ? भी भइहाल्छ, ठिक छ। तर यसैलाई यस्तो पनि लेख्न पाइन्छ dear student, percentage W by V equal to हामी लेख्न सक्छौँ पर्सेन्टेज डब्लु बाई डब्लु र इन्टुमा तिमी लेख्न सक्छौ स्पेसिफिक ग्राभिटी। क्लियर छ? इन्टु के? Specific gravity. यहाँसम्म क्लियर छ कि छैन डियर स्टुडेन्ट भन first.
Yes, sir.
Clear छ सर।
यो स्पेसिफिक ग्राभिटी भनेको रिलेटिभ डेन्सिटी हो। स्पेसिफिक ग्राभिटी भनेको तिमी लेख्छौ भने यो के हो? यो भनेको density of solution divide by density of water at 4 degree C हो। क्लियर छ? र वाटरको डेन्सिटी 4 डिग्री सीमा कति हुन्छ डियर स्टुडेन्ट हेर, वाटरको डेन्सिटी 4 डिग्री सीमा हुन्छ 1 ग्राम पर सिसी। मलाई भन कुनै पनि 1 ग्राम के भने मैले पर्छ। यहाँसम्म क्लियर छ dear student?
Yes, sir.
1 ग्राम के भने मैले पर सिसी। के दिक्कत?
छैन सर।
जे भ्यालु डेन्सिटीको भ्यालु हुन्छ त्यही स्पेसिफिक ग्राभिटीको भ्यालु हुन्छ, फरक यति मात्र पर्छ। डेन्सिटी लेख्दाखेरि युनिट पनि लेख्नुपर्छ, स्पेसिफिक ग्राभिटी लेख्दा युनिट लेख्नु परेन। यो र यो कुरा के हो? सेम हो, ठिक छ। अब यसको इक्जाम्पल लेखौँ डियर स्टुडेन्ट। मानौ हामीसँग एउटा सोलुसन छ 5% W by W, 5% W by W NaOH solution means, यसको मिनिङ के त?
5 gram of sodium hydroxide dissolve हुन्छ 100 ग्राममा।
5% W weight of NaOH कति छ डियर स्टुडेन्ट? 5 ग्राम।
र वेट अफ सोलुसन कति छ? 100 ग्राम। मतलब 100 ग्राम सोलुसनमा कति ग्राम सोलुसनमा? 100 ग्राम सोलुसनमा 5 ग्राम NaOH छ।
100 ग्राम।
र यसैको ठाउँमा 10% भएको भए डियर स्टुडेन्ट यसको मतलब के हुन्थ्यो भन त?
10 gram and
100 ग्राममा चाहिँ 10 ग्राम डिजल्भ हुन्छ।
यदि 50% छ भने के हुन्थ्यो यसको मतलब?
100.
50 sir.
100 ग्राममा 50 ग्राम NaOH छ।
ग्राममा 15 ग्राम।
र यसको युज हामी डेली लाइफमा कहाँ गर्छौँ त्यसको बारेमा विचार गरौँ। तिमीहरू ड्राई फुड, जङ्क फुडहरू खाएछ?
Yes, sir.
जस्तै चाउचाउ, कुरमुरे फुरमुरेहरू खाएछ कि छैन?
9.
हो सर।
त्यसको प्याकेटमा लेखेको हुन्छ पर्सेन्टेज अफ न्युट्रिएन्ट्स। यहाँ तिमी राम्रोसँग हेर्छौ भने त्यहाँ लेखेको होला इन पर 100 ग्राममा कार्बोहाइड्रेट यति ग्राम, फ्याट यति ग्राम, लिपिड यति ग्राम लेखेको हुन्छ हुँदैन?
Yes, sir.
पर 100 ग्राममा यति यति ग्राम भएपछि त्यो कुन पर्सेन्टेज हो dear student?
लेखेको हुन्छ।
W by W percentage. कुन पर्सेन्टेज भन? W by
W by W percentage.
यसको मतलब यसको युज हामी कहाँ गर्छौँ?
To make different food items.
Junk फुडमा।
क्लियर? ल, यसको युज हामी कहाँ गर्छौँ? इन्डस्ट्रियल एप्लिकेसनको लागि। लेख generally use for industrial application. यसको युज हामी कहाँ गर्ने हो डियर स्टुडेन्ट भन? इन्डस्ट्रियल एप्लिकेसनको लागि गर्छौँ।
इन्डस्ट्रियल एप्लिकेसनमा।
कहाँ गर्छौँ भन डियर स्टुडेन्ट?
इन्डस्ट्रियल एप्लिकेसनमा सर।
मतलब इन्डस्ट्रीहरूमा गर्छौँ, ठिक छ। अब अर्को छ डियर स्टुडेन्ट हामीसँग सी नम्बरमा छ volume by volume percentage. Volume by volume percentage, यसलाई हामी भन्न सक्छौँ पर्सेन्टेज, that is percentage के V by V. Percentage V by भीमा हामी के बुझ्छौँ? पर 100 ml सोलुसनमा कति ml सोलुट छ, दुइटैलाई भोल्युमको टर्ममा। भोल्युम अफ सोलुट इन के लेख ml divide by तिमी यहाँ के लेख्न सक्छौ डियर स्टुडेन्ट भन? भोल्युम अफ सोलुसन इन के ml र इन्टुमा डियर स्टुडेन्ट के भनेको
ML.
सर।
छौ? मतलब पर 100 ml सोलुसनमा कति ml के छ? सोलुट छ, जसलाई हामी के भन्छौँ?
सर।
V by V percentage, ठिक छ। जस्तै 5% V by V भयो भने यसको मिनिङ के हुन्छ? 5% V by V को मतलब हुन्छ है 100मा कति छ?
5.
500
100 ग्राममा 5 ग्राम।
5 5।
5 भोल्युम सोलुट छ।
होइन, 100 ml मा 5 ml। यसको युज कहाँ गरिन्छ त्यसको बारेमा विचार गरौँ।
हजुर।
तिमीहरू वाइन रक्सी बियर हेरेछौ? दारू वाइन रक्सी बियर हेरेछ कि छैन भन पास?
हजुर सर, हेरेछ।
छ सर।
Yes sir.
त्यो वाइन रक्सी बियरको बोतलमा लेखेको हुन्छ, राम्रोसँग हेर्ने, पसलमा जाँदाखेरि बाटोमा पनि देखिन्छ, फटा यति पर्सेन्ट, है गोर्खा स्ट्रङ 8% हो कि भन्न हुन्छ?
Dilution.
हजुर सर।
छ।
मतलब त्यो वाइन रक्सी बियरमा तिमी हेर्छौ भने त्यहाँको पर्सेन्टेज भी बाई भीको टर्ममा दिएको हुन्छ। राम्रोसँग विचार गरेर, विचार गरेको छैन भने गर्ने भोलिदेखि। क्लियर छ? ठिक छ। किन त्यहाँ V by V percentage use भएको हुन्छ? किनकि त्यहाँको मेन सोलुट हुन्छ इथाइल अल्कोहल जुन लिक्विड फर्ममा हुन्छ, र अर्को सल्भेन्ट पनि कुन फर्ममा हुन्छ? लिक्विड फर्ममा। सोलुट र सल्भेन्ट दुइटै लिक्विड फर्ममा छ भने त्यसको कन्सन्ट्रेसनलाई भी बाई भीको टर्ममा लेख्छु। त लेख commonly used when both solute and के solvent are in liquid form. Solute पनि लिक्विड छ र सल्भेन्ट पनि लिक्विड छ भने त्यतिखेर कन्सन्ट्रेसनलाई कुन टर्ममा लेखिन्छ डियर स्टुडेन्ट?
Volume by volume.
V by V percent.
यो बुझेछौ यहाँसम्म सबैलाई क्लियर छ?
हजुर सर, क्लियर छ।
क्लियर छ सर।
ल अब जाऊ 2 नम्बर। 2 नम्बरमा तिमीहरू लेख्छौ पार्ट,
सर, अगाडिको स्लाइड देखाइदिनु न।
एकैछिन, अब Parts per million, short फर्ममा यसलाई हामी लेख्छौँ ppm, parts per million.
Gram per litre.
के भने डियर स्टुडेन्ट भन? पार्ट्स पर के?
Part per million. Million.
Parts पर मिलियनलाई पर्सेन्टेज जस्तै डिफाइन गर्न सक्छौँ। पर्सेन्टेजमा तिमीहरू डिफाइन गरेको थियो पर 100 पार्ट सोलुसनमा सोलुट कति पार्ट छ, जसलाई हामी के भन्छौँ?
पर्सेन्टेज। यहाँ कसरी डिफाइन गर्छौ? पर मिलियन पार्ट सोलुसनमा, पर मिलियन पार्ट सोलुसनमा सोलुट कति पार्ट छ, जसलाई हामी भन्छौँ डियर स्टुडेन्ट के? पार्ट्स पर मिलियन। के भन्छौँ भन? Parts per million. Clear?
Parts per million.
ल हेर,
फेरि भन्नु न सर।
पर मिलियन पार्ट सोलुसनमा सोलुट कति पार्ट छ, जसलाई भन्छौँ पार्ट्स पर मिलियन। हेर, पिपिएमलाई पर्सेन्टेज जस्तै हामी सबै टर्ममा लेख्न सक्छौँ, डब्लु बाई डब्लुको टर्ममा, डब्लु बाई भीको टर्ममा, भी बाई पीको टर्ममा।
बी
त यहाँ म डब्लु बाई भी वाला टर्म लिएँ, त तिमी लेख्छौ weight of solute in gram, किनकि वेट माथि डब्लु बाई भीमा हो, तल जुन छ नि के हुन्छ डियर स्टुडेन्ट भन? भोल्युम अफ सोलुसन इन के? एमएल है, ठिक छ। तर यहाँ म डब्लु बाई डब्लु लिएको भए माथि कति हुन्थ्यो? माथि डब्लु हुन्थ्यो भने तल पनि के हुन्थ्यो? डब्लु।
डब्लु
भी बाई भी लिएको भए माथि पनि भी हुन्थ्यो, तल पनि के हुन्थ्यो?
डब्लु हुन्थ्यो।
भी। पर्सेन्टेजमा यहाँ डियर स्टुडेन्ट 100 हुन्थ्यो, कति हुन्थ्यो? 100। तर यहाँ 100 हुन्छ कि 10को पावर 6 हुन्छ?
100
को पावर 6।
10 to the power 6 हुन्छ।
यति मात्र फरक छ डियर स्टुडेन्ट, बाँकी जस्ताको त्यस्तै।
त्यस्तै।
हामी लेख्छौँ यहाँ यसको ठाउँमा कति? 10को पावर 6।
6।
यो क्लियर छ डियर स्टुडेन्ट? हजुर,
मेडिसिनमा पनि त लाइक दुइटै लिक्विडमै हुन्छ, तर त्यो चाहिँ वेट बाई भोल्युम किन हुन्छ त नि?
के भन्यो?
मेडिसिनमा पनि लाइक जुन त्यो सब्सटेन्स हुन्छ नि, त्यो त लिक्विडमै हुन्छ नि त, सोल्युट पनि सल्भेन्ट पनि। अनि त्यो चाहिँ भी बाई भी किन हुँदैन, डब्लु बाई भी हुन्छ त?
हँसाउँछु मतलब सबै मेडिसिनमा जुन तिमी लिक्विडवाला युज गर्छौ त्यो दुइटै लिक्विडै फर्ममा हुन्छ कि त्यसमा सोलिड पनि रिजल्भ हुन्छ?
सोलिड पनि डिजल्भ हुन्छ।
अनि त यो मलाई सोध्नुभन्दा राम्रो त तिमी बोतलमा हेर्छ भने त्यो राम्रो हुन्छ नि त। तर मैले त्यहाँ जेनरली लेखेको छु, राम्रोसँग हेर्ने। के लेखेको छु?
रली।
जेनरल।
जेनरली मतलब के हुन्छ? प्राय।
धेरै धेरै जसो प्राय।
हो, ल अब त बुझिसकेको होला हो।
सामान्यतया।
ल अब म के गर्छु, यो 10को पावर 6लाई यहाँबाट हटाएर डियर स्टुडेन्ट 10को पावर 6लाई म 1000 इन्टु 10को पावर 3 लेख्न चाहन्छु, पाइन्छ?
यसरी पाइन्छ sir।
Weight of solute in gram लेख, डिभाइड बाई तिमी लेख्छौ भोल्युम अफ सोलुसन इन के? एमएल, र इन्टुमा तिमी के लेख्छौ डियर स्टुडेन्ट भन? 10को 1000 लेख र इन्टु 10को पावर कति लेख? क्लियर छ? अब मलाई तिमीहरू भन, यतिको पार्टलाई के भनिन्छ डियर स्टुडेन्ट त्यो भन।
हजुर सर।
यतिको पार्टलाई के भन्ने भन first.
Gram per litre.
Gram per liter.
Gram per
त्यसो भए ppm equal to हामी के लेख्न सक्छौँ डियर स्टुडेन्ट भन? ग्राम Litre
Gram per liter.
W by
into 10को power कति लेख्न पाइन्छ?
litre
3। यानि तिमीहरू के बुझ्यौ, यदि ग्राम पर लिटर दिएको छ र ppm निकाल्नु छ भने तिमीलाई कतिले मल्टिप्लाई गर्नुपर्ने हुन्छ?
3 लेख्न पाइन्छ।
10को पावर 3ले। र ppm दिएको छ र ग्राम पर लिटर निकाल्नु छ भने तिमीलाई कतिले मल्टिप्लाई गर्नुपर्ने हुन्छ? सरी, कतिले डिभाइड गर्नुपर्ने हुन्छ? 10को पावर 3ले। क्लियर छ?
क्लियर छ सर।
ल अब यसको युज कहाँ, यसलाई यस्तो गरी लेख डियर स्टुडेन्ट। पहिला लेख लाइक पर्सेन्टेज, पर्सेन्टेज जस्तै like percentage ppm can also be expressed as W by W, W by V and K
volume by Volume
percentage. के भने डियर स्टुडेन्ट भन, पर्सेन्टेज जस्तै ppm लाई हामी W by W, W by V र V by V को टर्ममा लेख्न सक्छौँ। क्लियर छ डियर स्टुडेन्ट?
सकिन्छ।
अब यसको युज कहाँ गर्छौँ त्यसको बारेमा विचार गरौँ।
हजुर सर।
तिमीहरू नुन खाएछ? नुन
यो सधैँ खान्छ सर।
सबै खान्छ। नुनको प्याकेटमा के लेखेको हुन्छ कहिले विचार गरेछ?
No, sir.
छैन विचार गरेको सर।
आयोनुन।
आयोडिनुम भनेर लेखेको हुन्छ।
आयो नुन, आयो नुन भन्छ है।
आयो नुना।
ठिक छ, एन्सरै भन्छ।
हजुर सर।
आयो नुन पनि हुन्छ, नेपाल भारत सहयोग झन्डा सहित पनि हुन्छ, यस्तै यस्तै हेर्छ।
त्यो नुनको प्याकेटमा तिमी राम्रोसँग हेर्छौ भने लेखेको हुन्छ 50 ppm iodine, त्यो पनि प्याकिङ गरेको समयमा। त्यो 50 ppm iodine किन लेखेको हुन्छ? किनकि त्यो NaCl मा आयोडिनको एमाउन्ट एकदम कम हुन्छ, जस कारणले त्यसको कन्सन्ट्रेसनलाई हामी ppm को वेले लेख्छौँ। मिनिङ यो भयो, यदि सोलुसनमा के भने मैले, यदि सोलुसनमा सोलुटको एमाउन्ट एकदम कम छ त्यतिखेर त्यसको कन्सन्ट्रेसनलाई हामी ppm को वेले लेख्छौँ डियर स्टुडेन्ट। यदि सोलुसनमा सोलुटको एमाउन्ट एकदम थोरै छ त्यतिखेर त्यसको कन्सन्ट्रेसनलाई ppm को वेले लेखिन्छ। जस्तै हेर, आयोडिन इन के NaCl, chlorine in के water, hardness of water, atmospheric pollution.
Water.
ठिक छ गरोस् मेरो कुरा, बुझ्यो मेरो कुरा? अब लेख त dear student, when very less amount of, when very
Less.
less amount of solute is present in the के solution, then the concentration of solution is expressed in terms of pp. Clear छ? फर इक्जाम्पल, सबभन्दा पहिले तिमी लेख्छौ iodine in NaCl, chlorine in water. अर्को लेख्छ तिमी हार्डनेस अफ वाटर। यो सोधेको छ dear student, hardness of water. Hardness of वाटरले कुन टर्ममा लेखिन्छ? अर्को छ एटमोस्फेरिक पोल्युसन। अर्को लेख्न सक्छौ फ्लोराइड इन टुथपेस्ट, या तिमी के भन्न सक्छौ BOD। अर्को भन्न सक्छौ COD, biological oxygen demand, chemical oxygen demand है। BOD मतलब के? Biological oxygen demand. COD मतलब के? Chemical oxygen demand. Clear छ dear student?
Yes sir.
Sir, त्यो क्लोरिन इन वाटर प्युरिफिकेसनको लागि युज हुन्छ।
क्लियर छ डियर स्टुडेन्ट? अब हेर, यसको हामी क्वेसन गरेर हेरौँ। लेख त डियर स्टुडेन्ट, क्वेसन के छ? क्वेसन छ a sample of water, a sample of water containing 0.1 gram per liter arsenic. The concentration of arsenic in the sample, in the K sample is, option छ डियर स्टुडेन्ट 0.1 ppm, अर्को अप्सन छ 10 ppm, अर्को छ डियर स्टुडेन्ट 100 ppm र अर्को छ 1000 ppm। भन के हुन्छ एन्सर?
100
100 ppm.
100 ppm.
मतलब ppm को हामीलाई टर्ममा एन्सर निकाल्नु छ कन्सन्ट्रेसन, जबकि ग्राम परेको टर्ममा लिएको छ, हो किन भन्नु त? ppm र ग्राम परेको कुनै रिलेसन छ हामीसँग? ग्राम पर लिटर इन्टु 10 को पावर 3, हामी लेख्छौँ 0.1 इन्टु 10 को पावर कति 3 इक्वल टु कति भयो भन? इक्वल टु कति?
100।
100 एन्सर। क्लियर छ डियर स्टुडेन्ट? ल बुझ्यो डियर स्टुडेन्ट? हेर राम्रोसँग।
Yes.
भयो डियर स्टुडेन्ट?
Yes sir.
अगाडि बढौँ, अर्को क्वेसन गरौँ। अर्को क्वेसनमा के छ हेर, 4 gram of NaOH is dissolved in 4 gram of NaOH is dissolved in 500 ml of K what? 500 ml of K. Clear?
Sir.
The concentration of solution, concentration of solution in ppm level is the concentration of solution in कुन level dear student भन? ppm level is. के गर्नु,
सर, यसमा केही पनि देखिएको छैन।
के भयो छैन?
केही नै देखिएको छैन।
किन के भयो?
देखिएको छ सर।
देखिया सर, देखिया।
देखिरहेको छ सर, पुरै क्लियर छ।
अब चाहिँ देख्यो सर।
देखिएछ सर।
ल म भन्छु त्यो अनुसार लेख न त फेरि उ गर, जोइन गर, के भन्छ उ काटेर। 4 ग्राम अफ NaOH, 4 ग्राम NaOH छ डियर स्टुडेन्ट, यो 500 वाटरमा डिजल्भ छ र हामीलाई ppm को टर्ममा कन्सन्ट्रेसन चाहियो। त यो डियर स्टुडेन्ट एक्चुअली ppm को W by V relation हो, तर यहाँ जुन छ नि समस्या के छ डियर स्टुडेन्ट, यो जुन वाटर देखिरहेको यो चाहिँ सल्भेन्ट हो। यो के हो डियर स्टुडेन्ट? सल्भेन्ट, ठिक छ। तर तिमीलाई के बुझ्नु पर्यो, यदि तिमी ppm को टर्ममा कन्सन्ट्रेसनलाई लेखिरहेछौ भने, ppm को टर्ममा कन्सन्ट्रेसन लेख्छौ भने सोलुटको एमाउन्ट एकदम थोरै हुन्छ। त सोलुटको एमाउन्ट एकदम थोरै भएको कारणले तिमी के गर्न सक्छौ डियर स्टुडेन्ट, सोलुटको एमाउन्टलाई निग्लेक्ट गरिदिएर सल्भेन्टलाई सोलुसन मान्न पाउँछौ र सोलुसनलाई सल्भेन्ट मान्न पाउँछौ। र जहाँ सोलुसनको सल्भेन्टको भोल्युम छ जहाँ त्यहाँ सोलुसनको भोल्युम भन्न पाइयो, र जहाँ सोलुसनको जुन छ नि सल्भेन्टको वेट छ त्यहाँ सोलुसनको वेट भन्न पाइयो। क्लियर छ डियर स्टुडेन्ट?
सर फेरि भन्नु त।
मैले 500 ml त एक्चुअली
फेरि भन्नु त सर।
फेरि भनिदिनु सर।
वाटर भनेको सल्भेन्टको भोल्युम हो, तर यसलाई तिमी सोलुसन भन्न पाउँछौ किनकि सोलुट थोरै हुन्छ, थोरै हुन्छ, सोलुट थोरै भएको कारणले, सोलुट थोरै भएको कारणले सोलुसनलाई सल्भेन्ट र सल्भेन्टलाई सोलुसन भन्न पाइन्छ।
सोल्युसन।
मतलब यो जुन 500 ml वाटरको छ नि सल्भेन्टको, यो 500 ml लाई म सोलुसनको भोल्युम मान्न सक्छु। कसको भोल्युम मान्न सक्छु?
सोल्युसनको।
मैले भने यहाँ 4 सोलुटको वेट भयो, त्यसो भए 500 सोलुसनको भोल्युम भयो। क्लियर छ?
Yes sir.
र इन्टुमा 10 को पावर कति लेख्छु? 6।
6।
काटकुट म गरौँ कि तिमीहरू आफै गर्न तयार छौ?
8,000, 8,000.
हुँदैन sir.
10
10 to the power 3।
हो। यसलाई म यस्तो पनि लेख्न सक्छु नि, थाउजन्डलाई उडाएर थाउजन्ड सरी 10को पावर 6लाई उडाएर 1000 इन्टु 10को पावर लेख्न पाइन्छ नि त। यसले यसलाई के गर्न सक्छ, 2 लिएर चट गरिदिन्छ, त 8 इन्टु 10को पावर 3 एन्सर हुँदैन?
हजुर सर, यही हुन्छ।
हो सर।
सबै सोधेको क्वेसन हो डियर स्टुडेन्ट, योभन्दा पहिला पनि हामी सोधेको क्वेसन नै गरेको थियौँ। अगाडि बढौँ।
सर, यो के सोलुटलाई सोल्भेन्ट र सोल्भेन्टलाई सोलुसन कसरी बनाउने?
हजुर सर।
बनाउने होइन, यहाँ तिमीलाई बाजाले भनेको छु, कहिलेकाहीँ विचार पनि गर डियर स्टुडेन्ट। यो यहाँ के लेखेको छु हेर त,
सर, यो पिपिएममा मात्रै लगाउने हो?
पिपी पढ न, दुईटा चिज एकैपल्ट सोध न। Very less amount of solute भएपछि सोलुटलाई निग्लेक्ट गर्न मिल्दैन।
मिल्छ।
मैले भने जहाँ सल्भेन्ट, यहाँ यो वाटर भनेको सल्भेन्ट हो कि होइन?
हो।
तर फर्मुलामा यहाँ सोलुट बाई सोलुसनको भोल्युम थियो नि त, हो कि होइन भन्न?
हो।
सोलुसनको ठाउँमा पनि मैले 500 युज गरेको, त्यो मैले भन्न खोजेको त्यो हो कि न त तिमीहरू 500मा 4 जोडेर 504 बनाइदिन सक्छौ, किनकि तिमीहरू खतरनाक छौ नि त।
हुन्छ सर।
ल पिपिएम वाला केस
सर, त्यही त यो पिपिएम।
केसमा, पिपिएम वाला केसमा ल हेर अर्को छ डियर स्टुडेन्ट। अब लेख तिमी PPB, parts per billion,
billion.
Parts per billion, जसलाई सर्ट फर्ममा हामी लेख्छौँ dear student PPB, parts per के पार्ट्स पर बिलियनमा म केही पनि लेख्दिनँ डियर स्टुडेन्ट, एक लाइन मात्र लेख्छु, similar as PPM,
So PPB होइन?
Sorry PPB भनेको पिपिएम, सिमिलर एज के क्लियर छ डियर स्टुडेन्ट? के हुन्छ, सबै चिज सेम हुन्छ डियर स्टुडेन्ट, सब चिज सेम, सबै चिज के सेम। पिपिएममा 10को पावर 6 हुन्छ, तर यहाँ यसलाई काटेर 10को पावर कति हुन्छ, 9 हुन्छ, बाँकी जस्ताको। क्लियर छ डियर स्टुडेन्ट?
Yes.
बुझ्नुहोस् मेरो। ल अब छ 4 नम्बरमा gram per litre.
So previous slide.
Gram एकैछिन है, पर लिटर।
भयो सर।
ल ग्राम पर लिटरमा तिमी के बुझ्छौ कि पर लिटर सोलुसनमा कति ग्राम सोलुट छ, जसलाई नै हामी के भन्छौँ dear student, gram per litre. त यहाँ तिमीहरू लेख्न सक्छौ डियर स्टुडेन्ट, लेख weight of solute in gram, weight of solute in के ग्राम, डिभाइड बाई तिमी लेख्छौ भोल्युम अफ सोलुसन इन के लिटर। मतलब पर लिटर सोलुसनमा कति ग्राम सोलुट छ, जसलाई हामी भन्छौँ ग्राम पर लिटर। के भन्छौँ भन, ग्राम पर लिटर। यस्तै गरी यहाँ मैले वेट अफ सोलुट इन ग्रामै लेखेको, ठिक छ। तल लेखेको मैले के डियर स्टुडेन्ट भन फटाफट, भोल्युम अफ सोलुसन इन लिटरमा नदिएर हामीलाई केमा दिएको छ डियर स्टुडेन्ट भन, एमएलमा दिएछ, ठिक छ। केमा दिएछ, एमएलमा। र यसलाई लगाउनु पर्यो भने हामीले कतिले डिभाइड गर्नुपर्ने हुन्छ भन, थाउजन्डले।
एमएलमा।
कतिले डिभाइड गर्नुपर्छ,
1000।
थाउजन्डले। क्लियर छ, बुझिरहेछ मेरो कुरा है? ल यसलाई म यस्तो गरी लेख्न सक्छु dear student, weight of solute in gram divide by तिमी के लेख्न सक्छौ डियर स्टुडेन्ट भन, भोल्युम अफ सोलुसन इन के
मिलिलिटर।
ML
ML र इन्टुमा लेख्न
इन्टु 1000।
1000।
सकिन्छ।
सकिन्छ सर।
यो एउटै कुरा हो। माथिकोले भन्छ 1 लिटरमा कति ग्राम छ, यसले भन्छ 1000 एमएलमा कति ग्राम छ। कुरा के हो, सेम। जस्तै तिमीले भन्छौ 1 लिटर पानी दियो, तिम्रो साथीले भन्छ 1000 एमएल पानी,
माथिको लिटर हुन्छ।
फरक चिज भन्न, सेम चिज दिन्छ कि फरक चिज?
10 हैन।
टेन।
यो 10, अब यो जुन छ नि थाउजन्डबाट एउटा 10 म हटाइहालेँ र इन्टुमा जुन छ नि के गरेको एउटा 0 हटाएर 10 गरेको, पाइन्छ कि पाइँदैन भन फास्ट।
पाइन्छ सर।
पाइन्छ सर।
पाइन्छ भने मलाई तिमीहरू यो भन कि यतिको पार्टलाई के भनिन्छ त्यो पनि भन।
Percentage W by
W by V.
Volume percentage.
Therefore gram per litre equal to हामी percentage W by V into 10 लेख्न पाउँछौ कि पाउँदैनौ?
पाउँछ।
पाउँछौँ सर।
युज तिमीहरू गरेको होला, प्र्याक्टिकल गर्ने बेलामा पनि यसको युज गरेको होला। कन्सर्न नर्मेटिभ टाइट्रेसन गरेछ प्र्याक्टिकल गर्ने बेलामा,
Yes sir.
हो Sir.
Yes sir.
हो।
कन्सन्ट्रेसनलाई नर्मेटिभ मोलारिटीको टर्ममा लेख, ग्राम पर टर्ममा लेख, पर्सेन्टेजको टर्ममा लेख, त्यतिखेर यसको युज गरेको होला। पर्सेन्टेजको टर्ममा लेख्ने बेलामा ग्राम पर लिटरलाई तिमी 10ले डिभाइड गरेको होला, ठिक छ। त यसको युज एकदम आउँछ डियर स्टुडेन्ट, याद राखिराख। अब हेर, म लेखो ग्राम पर लिटरलाई त म ग्रामै पर लिटर लेखेको, तर यो जुन पर्सेन्टेज डब्लु बाई भी छ यसको डब्लु बाई डब्लुसँग पनि केही रिलेसन छ कि छैन भन। W by W into specific gravity याद गर यति इन्टु कति
छ सर। 10।
क्लियर छ। यो अर्को रिलेसन भयो जुन सबै हाम्रो काम आउनेवाला छ अहिले मोलारिटी नर्मेटिभ पर्ने बेलामा। हेर राम्रोसँग, मैले भने यो जुन डब्लु बाई भी तिमीसँग छ, यो डब्लु बाई भी भनेको यति हो कि होइन भन्नु,
हो।
क्लियर? केही दिक्कत छ भने भनिहाल, यो सबको युज म गर्नेवाला छु अहिले नै है।
सर, यो स्पेसिफिक ग्राभिटीवाला केसँग रिलेट गर्नुभएको फेरि भनिदिनु न।
छैन सर।
कुन भनेको?
स्पेसिफिक ग्राभिटीवाला चाहिँ।
आँखा खोल झलक देखा। मैले त केही गरेको छैन, पर्सेन्टेज डब्लु बाई भीको भ्यालु मात्र राखेको छु। के भयो बुझेनौ?
बुझ्यो सर।
मैले केही गरेको छु, पर्सेन्टेज डब्लु बाई भीको भ्यालु मात्र राखेको हो कि होइन?
Yes sir.
अब बुझाउनु पर्छ कि बुझिसक्यो?
बुझिसकेको।
Very good. ल अब जो 5 नम्बरमा डियर स्टुडेन्ट, 5 नम्बरमा तिमी लेख्छौ मोलारिटी। मोलारिटी भनेको तिमीहरू के बुझ्छौ dear student? Actually molarity molecular वेटबाट आएको छ। केबाट आएको छ? मोलिकुलर वेटबाट। त पर लिटर सोलुसनमा त्यसै मोलारिटी मोलिकुलर वेटबाट कसरी आएको छ हेर। तिमी के बुझ्छौ, जब वेट इन ग्रामलाई, कसलाई भन, वेट इन ग्रामलाई हामी मोलिकुलर वेटले डिभाइड गर्छौँ, त्यसले दिन्छ नम्बर अफ मोल्स, ठिक छ। र त्यो नम्बर अफ मोल यदि पर लिटर सोलुसनमा छ कति, त्यसलाई हामी भन्छौँ डियर स्टुडेन्ट के? मोलारिटी। के भन्छौँ भन? मोलारिटी। मतलब पर लिटर सोलुसनमा कति मोल सोलुट छ, के भन्यो मैले डियर स्टुडेन्ट भन त फास्ट। पर लिटर
एक पर लिटर कति चाहिँ मोल छ, मोल सोलुट
पर
लिटर सोलुसनमा कति मोल सोलुट छ, त्यसलाई नै हामी के भन्छौँ डियर स्टुडेन्ट?
प्रेजेन्ट?
मलाई।
मोलारिटी।
मोलारिटी।
म म्याथमेटिकली यस्तो गरी त लेख्न सक्छु मजाले। Number of moles of solute लेख तिमी, एन सोलुटको त number of moles of solute हो, याद राख। डिभाइड बाई तिमी लेख्छौ भोल्युम अफ सोलुसन इन के liter, volume of solution in के लिटर। क्लियर छ my dear student? छ केही दिक्कत भने भन।
छैन सर, ठिक छ सर।
ल यो भइहाल्यो भने अब यसलाई यस्तो गरी हामी लेख्न पाउँछौँ कि पाउँदैन त्यसको बारेमा कुरा गरौँ। नम्बर अफ मोललाई तिमी weight of solute in gram लेख्न पाउँछौ, डिभाइड बाई हामी मोलिकुलर वेट लेख्न पाउँछौँ, मोल कन्सेप्टबाट हो, त्यही हो नम्बर अफ मोल्स। तल छ भोल्युम अफ सोलुसन इन के लिटर। मेरो कुरा सही या गलत डियर स्टुडेन्ट भन फास्ट।
ठिक छ सर।
यसको तल केही छैन भने म 1 मान्न पाउँछु कि पाउँदैन भन फास्ट।
पाइन्छ सर।
अब मोलारिटी इक्वल टु तिमी यो पनि त रिएरेन्ज गरेर लेख्न सक्छौ, वेट अफ सोलुट इन ग्राममै लेख डियर स्टुडेन्ट। तल लेख्छु भोल्युम अफ सोलुसन इन के
लिटर।
लिटर।
र इन्टुमा 1 बाई मोलिकुलर वेट लेख्न पाइन्छ कि पाइँदैन भन?
पाइन्छ सर।
पाइन्छ। पाइन्छ भने यतिको पार्टलाई के भनिन्छ त्यो पनि भनि नै हालौँ।
Gram per liter.
ग्राम।
यति पार्टलाई यदि ग्राम पर लिटर भनिन्छ भने molarity equal to gram per litre by molecular weight पनि त लेख्न पाइन्छ नि त। भनौँ फास्ट इयर पाइन्छ कि पाइँदैन भन।
पाइन्छ सर।
अब ग्राम पर लिटरको भर्खर तिमीहरूलाई दुईटा रिलेसन पढाएको थिएँ, याद छ? भर्खर योभन्दा पहिलाको स्लाइडमा एउटा थियो पर्सेन्टेज डब्लु बाई के भी इन्टु कति
Yes, sir. V into 10.
By कुन वेट डियर स्टुडेन्ट भन?
Molecular weight.
Molecular weight into SP.
ठिक छ। अर्को फर्मुला आयो कि आएन भन फास्ट।
आयो सर।
अर्को पनि त ग्राम परेको हामीसँग फर्मुला छ जस्तो मलाई लाग्छ हो। के छ अर्को फर्मुला डियर स्टुडेन्ट भन त fast.
Weight by weight into specific gravity into 10.
हो, पर्सेन्टेज डब्लु बाई के डब्लु इन्टु स्पेसिफिक ग्राभिटी र इन्टु के छ डियर स्टुडेन्ट भन?
युवराज भाइ।
बाई कुन वेट? By molecular weight. के मेरो कुरा सही या गलत डियर स्टुडेन्ट भन फास्ट।
सही।
केही दिक्कत त छैन नि? यो भइसक्यो, पार्टमा जाऊ डियर स्टुडेन्ट है।
छैन।
अल्सो गरी म यहाँ लेखिदिएँ, यसलाई म यस्तो गरी लेख्छु, यहाँबाट यहाँ लगेर म W equal to molarity into molecular weight र इन्टुमा volume of solution in litre लेख्न पाउँछु या पाउँदिनँ भन फास्ट। पाउँछु कि पाउँदिनँ भन फास्ट।
पाइन्छ सर।
कसरी पाइयो सर?
क्रस मल्टिप्लाई गर्न पाइँदैन। ल हेर त खतरनाक छौ तिमीहरू, हँसाउँछौ। यो क्रस मल्टिप्लाई गरेपछि डब्लु माथि मोलारिटी भोल्युम र मोलिकुलर वेट एक ठाउँमा आउँदैन। एरो पनि तानिदिएछु हेर न। हेलो, सुनिरहेछ कि छैन?
हजुर sir.
Yes sir.
Sir.
तर यो जुन देखिरहेछु डियर स्टुडेन्ट, मोलारिटी जस्ताको त्यस्तै, मोलिकुलर वेट जस्ताको त्यस्तै, तर भोल्युम चाहिँ तिम्रो लिटरमा नभएर एमएलमा छ। त्यो एमएलमा भएको भोल्युमलाई हामीले केमा लगाउनु पर्छ? लिटरमा। जसकारण यहाँ थाउजन्डले डिभाइड गर्ने कि नगर्ने डियर स्टुडेन्ट भन फर्स्ट।
गर्ने।
यो थाउजन्डले हामी किन डिभाइड गरेको छौँ? यो भोल्युम जुन छ, यो भोल्युम जुन तिमी देखिरहेछौ डियर स्टुडेन्ट है, यो भोल्युम जुन एमएलमा देखिरहेछौ यसलाई हामी लिटरमा लगाउन थाउजन्डले डिभाइड गरेको छौँ। क्लियर छ?
Yes, sir.
Sir.
अब यसको युनिट के हुन्छ त? Unit of molarity. Unit of molarity लिन्छौँ भने के हुन्छ डियर स्टुडेन्ट भन? मोल पर लिटर। पर लिटरमा कति मोल सोलुट छ, यस कारण हामी के लेख्छौँ डियर स्टुडेन्ट भन? Mole per litre. Clear?
Yes sir.
जस्तै गरी तिमी मोलारिटी निकालेछौ त्यस्तै गरी तिमीलाई नर्मेलिटी तिमीहरू निकाल्न सक्छौ कि सक्दैनौ भन फास्ट।
सक्छ Sir.
Yes, sir.
र यहाँको जति पनि फर्मुला छ नि डियर स्टुडेन्ट, सबै फर्मुला सेम हुन्छ। फरक केमा पर्छ? जहाँ जहाँ मोलिकुलर वेट छ नि तिम्रो, यहाँ हेर, जहाँ जहाँ मोलिकुलर वेट छ, मोलारिटीको ठाउँमा तिम्रो नर्मिटी आयो, मोलिकुलर वेटको ठाउँमा तिम्रो कुन वेट आउँछ डियर स्टुडेन्ट भने? इक्विभ्यालेन्ट वेट आउँछ।
Equivalent weight sir.
Equivalent weight.
यहाँ यहाँ सबै ठाउँमा त्यति मात्र फरक हुन्छ, बाँकी जस्ताको त्यस्तै।
जस्तै।
ल 6 नम्बरमा त्यसो भए लेखो डियर स्टुडेन्ट। 6 नम्बरमा छ नर्मालिटी। नर्मेलिटीले हामी क्यापिटल एनले नोटेसन गर्छौँ डियर स्टुडेन्ट। यसलाई गरेर देखाउनु पर्छ कि डाइरेक्टै गरिदिँदा हुन्छ भन फर्स्ट।
डाइरेक्टै गर्नु।
डाइरेक्टै गरिदिनु।
डाइरेक्ट गर्दै।
Number of gram equivalent of solute लेख्न पाइन्छ कि पाइँदैन भन फास्ट। यो इक्विभ्यालेन्ट वेटबाट आएको छ र डिभाइड बाई तिमी लेख्छौ भोल्युम अफ सोल्युसन इन के लिटर। क्लियर छ? भोल्युम अफ सोल्युसन इन के लिटर है। अब यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको weight of solute in gram हो। वेट अफ सोलुट इन के हो? ग्राम। डिभाइड बाई हामी के भन्छौँ डियर स्टुडेन्ट भन फटाफट। डिभाइड By कुन weight?
Equivalent.
Equivalent weight. Divide by तिमी के लेख्छौ डियर स्टुडेन्ट भन? भोल्युम अफ सोलुसन इन के? लिटर। क्लियर छ? अब मैले केही नगरेर डाइरेक्ट डाइरेक्ट फर्मुला लेख्छु। यदि नर्मिटी इक्वल टु हामी यहाँ gram per litre by equivalent weight लेख्न पाउँछौँ पर्दैन? डाइरेक्टै लेखिदिएको मैले है, हुन्छ नि?
हुन्छ सर।
हुन्छ सर।
हुन्छ।
खालि मोलिकुलर वेटको ठाउँमा तिम्रो कुन वेट हुन्छ डियर स्टुडेन्ट भन? Equivalent weight.
Equivalent weight.
Equivalent
यहाँ हुन्छ के भन? Percentage W by V into कति?
weight by volume 10 by equivalent equivalent.
10 by कुन weight? Equivalent weight. केही दिक्कत छ भने भन। अर्को के फर्मुला छ भन?
केही छैन।
Percentage
W by W specific gravity
Weight by weight into specific gravity into 10 by
into कति? 10
10
10 by
by कुन weight?
equivalent
clear छ? अर्को फर्मुला छ W equal to NEV by 1000।
clear छ सर।
V
NEV by के? एमएल हो, volume in ML.
Divide by 1000.
र यसको युनिट के हुन्छ डियर स्टुडेन्ट भन fast.
हजुर।
E.
Unit of normality equal to gram equivalent per liter. Gram equivalent के? Per litre. Clear छ डियर स्टुडेन्ट?
Yes sir.
हजुर सर।
त मैले भने यहाँको फर्मुला र तिम्रो जुन पढेको अहिले जस्ट पढेको त्यो माथिको फर्मुला सेम छ कि फरक छ डियर स्टुडेन्ट भन?
मोलारिटी सेम छ सर।
फरक।
त्यही मोलारिटी मोलिकुलर वेटको ठाउँमा इक्विभ्यालेन्ट वेट।
क्लियर छ?
Yes sir.
ल क्वेसन गरौँ त। लेख
Yes sir.
Question के छ dear student? The molarity of the के?
Molar
Molarity of 10% NaOH solution. यो चाहिँ 3 पटक सोधेको क्वेसन हो, ठिक छ। 10% NaOH सोलुसनको मोलारिटी निकाल। के गर्छु डियर स्टुडेन्ट भन फास्ट। अप्सन दिएन कि दिनुपर्छ? पहिला यो भन, यो 10% भनेको के हो? डब्लु बाई डब्लु हो कि डब्लु बाई भी हो कि भी बाई भी हो? जे पनि हुन सक्छ नि त। कुनै पनि चिज अनडिफाइन छ डियर स्टुडेन्ट, के छ भन?
अनडिफाइन्ड।
कुनै पनि चिज अनडिफाइन छ भने त्यसलाई डिफाइन हामी आफ्नो हिसाबले गर्छौँ कि गर्दैनौँ भन फास्ट।
गर्छ।
गर्छौँ, हो कि? कुनै पनि चिज अनडिफाइन छ भने त्यसलाई डिफाइन हामी आफ्नो हिसाबले गर्छौँ। जस्तै हेर, जुन डस्टर लिएर टिचरले बोर्ड सफा गर्छ त्यही डस्टर लिएर केटाहरूले जुत्ता सफा गर्छ क्लासमा। कि म सही भने गलत भने भन?
सही भन्नुभयो।
सही भन्नुभएको छ।
यसको मतलब सिचुएसन घरमा गर्न सकेन त के गर्नु, क्लासमा त गर्नु पर्यो, हो कि भन्नु? सेम कहानी यहाँ छ डियर स्टुडेन्ट। यो 10% डिफाइन छैन त हामीलाई जे चाहिन्छ त्यसको अनुसार डिफाइन गर्छौँ। हामीलाई मोलालिटी चाहिएछ भने मोलालिटी अनुसार डिफाइन गर्छौँ, मोलालिटी चाहिएछ भने मोलालिटी अनुसार डिफाइन गर्छौँ। यदि यसको मोलालिटी निकाल्नु छ भने यो percentage must be W by V हुनुपर्छ, नत्र यसको मोलालिटी आउने चान्स छैन। र यदि यो डब्लु बाई भी भयो त यसको एन्सर डियर स्टुडेन्ट सेकेन्डमै आउँछ। म सही भने गलत भने भन फास्ट।
सही भन्नुभयो सर।
क्लियर छ? यहाँ तिम्रो कति हुन गयो डियर स्टुडेन्ट भन fast.
2.5।
10
Percentage W by V 10 into 10 भयो, divide by 40, जिरोले zero आयो, 5
into 10 5
1/2।
दुना सुने खोला, 2 दुना 4 को नाम सुनिहाल्छौ, 2.5 मोल भयो।
2.5।
या यसलाई तिमी क्यापिटल एमले पनि नोटेसन गर्छौ, नोटेसन मात्र हो क्यापिटल एम। क्लियर छ डियर स्टुडेन्ट? बुझिरहेछ कि छैन भन फास्ट।
बुझ्यो सर।
बुझिरहेछौँ।
आजलाई हामी
त्यो मात्र पर्सेन्टेज वेट बाई भोल्युम मात्र किन हुन्छ?
पर्सेन्टेज वेट बाई भोल्युम यस कारणले यदि पर्सेन्टेज वेट बाई भोल्युम के अरे मोलारिटीको लागि सोलुटको वेट र सोलुसनको भोल्युम चाहिन्छ नि त। यदि यो डब्लु बाई डब्लु भएको भए त यहाँ डेन्सिटी पनि चाहिन्थ्यो। अनि एनएओएचको डेन्सिटी तिमीलाई थाहा छ 10%को भन्न,
होइन होइन, बुझेँ बुझेँ सर।
त्यसैले डब्लु बाई डब्लु भयो भने यो आउनै सक्दैन। तर यही क्वेसनमा मोलालिटी सोधेको भए यो डब्लु बाई डब्लु नै हुन्थ्यो। फेरि के सोधेको भए मोलालिटी
मोलालिटी। अनि त्यो केसमा फेरि स्पेसिफिक ग्राभिटी दिएको हुन्थ्यो।
मोलालिटी।
है, त्यसको लागि त हामीले वेटै चाहिन्थ्यो नि त, त्यसैले यो हुनु पर्थ्यो भनेको।
ए ए ल।
यदि मोलालिटी सोधेको भए दुइटैको वेट चाहिन्छ नि त, त्यसैले त्यो सिचुएसन अनुसार जुन छ नि के गर्ने, डिफाइन गर्ने अनडिफाइन्ड चिजलाई। क्लियर छ? बोल्न
क्लियर छ।
Yes sir.
आजलाई बाई बाई।
बाई।
सर एकैछिन देखाइदिनु न त्यो स्लाइड।